यो तरकारी तथा फलफुलकै विषयमा कुरा गरौँ। विषादीयुक्त भित्र्याउन खोज्दा सरकारले सुरुमा राम्रै कदम चालेको थियो। पछिल्लो समयमा भारतको दबाब भनौँ या अब मोदीकै प्रेसर, मोदीले प्रेसर दियो भनौँ, सम्माननीय प्रधानमन्त्री मोदीज्यूले प्रेसर दिनुभयो कि हाम्रो प्रधानमन्त्रीज्यूलाई के हो खासमा होइन, पछिल्लो समय उहाँले रोकिदिनु भयो, परीक्षण बिना नै भित्र्याउने निर्णय गर्नुभयो, तर के हो यो?
अब यस्तो भयो के भयो भने अब विषादी सहितको तरकारी नेपाल आउँदाखेरि पनि प्रधानमन्त्रीले त्यसको परीक्षण रोक्नु भनेको नेपालका जनतालाई विष घोलेर मार्नु। अब अर्को कुरा भयो, धेरै साथीहरूले भन्छन् आज मात्र भन्यौँ, पहिलेदेखि किन भनेनौ भन्छन्। जुन दिन थाहा भयो त्यही दिनको प्रधानमन्त्री जसको कार्यकाल छ त्यसले कन्ट्रोल गरेर देश र जनताको हितमा काम गर्ने हो।
हजुर
अब विषहरू आइरहँदाखेरि पनि घुँडा टेक्नु, चेप्टे पर्नु प्रधानमन्त्रीको त्यो हैसियत देखिन्छ त्यहाँनिर। दुई तिहाईको सरकारको हैसियत देखियो त्यहाँनिर। दुई तिहाईको सरकारले राष्ट्रका घात गर्दैन, राष्ट्रलाई फाइदा गर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भारतको गुलामी र एक हिसाबले भन्ने हो भने भारतको गुलामी गर्नुभयो उहाँले। कारण भनेको भारतीय राजदूतावासको लेटरसम्म पनि आयो भन्ने हल्ला छ र त्यो हो पनि। र अर्को भारतीय राजदूत सर्वोच्च अदालतमा तपाईँको गएको भन्ने हल्ला चलेको छ अहिले। सर्वोच्च अदालतको परिसरभित्र जानुभएको छ अरे भारतको राजदूत।
हजुर
भने पछाडि अब यसरी तपाईँको एउटा तरकारीको कुरामा पनि उहाँले तपाईँको विष आएको तरकारी पनि मैले भनेको थिएँ त तपाईँको प्रेस मिटमा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले त्यो तरकारी खाइदिनु पर्यो, मजाले खाइदिनु पर्यो, मजाले, अनि त्यसपछि जनतालाई खुवाउनु पर्यो।
हजुर। र यो
अब यस्तो भन्ने कुरा, अब यो कुरा गर्दा नेपालका नागरिकलाई देखेर मलाई अचम्मको लाग्छ क्या, जब विषादीवाला तरकारी तपाईँको परिवारलाई मारिरहेछ त राजावादी होस् त फलानावादी होस्, यो कस्तो कन्सेप्ट नेपालका जनताहरूको? कतिसम्म पार्टीको झोला कार्यकर्ता बोकेर हिँडेको, म एउटा कुरा भन्छु, कतिसम्म पार्टीको भक्त बनेको, पार्टी भन्दा व्यक्तिको भक्त बनेको। इभन त्यो पार्टीको नेताले गलत काम गर्छ भने त्यसको विरोध गर्न सक्नुपर्छ। म नेपालका जनतालाई देखेर मलाई बडा अचम्मको लाग्छ, हेर्नुहोस् है, साँच्चै अचम्मको लाग्छ।
जनताले विरोध गरिरहेका छन् ज्ञानेन्द्रजी, जनतालाई दोष दिन मिल्दैन यो विषयमा। हेर्नुहोस्, अहिले व्यापक विरोध भयो, चौतर्फी विरोध भयो। विषादीयुक्त तरकारी फलफुलले कति ठुलो समस्या आएको हाम्रो।
होइन, नेपालका सबै नागरिकलाई मैले भने होइन, सबै होइन, यो कुरामा त यो कुरामा त नेपालका सम्पूर्ण नागरिकहरू आइदिनु पर्ने हो यसमा, बुझ्नुभयो? सम्पूर्ण नागरिकहरू यसमा आउनु पर्ने हो क्या सर, किनभने यो तेरो पार्टी मेरो पार्टी फलाना पार्टीको भन्ने कुरा होइन नि त, यो बिच हालेको कुरा छ। त्यही पार्टीको अन्धभक्त कार्यकर्ता भए पनि उसका घरमा पनि तपाईँको विष पाक्छ। यो नबुझ्दिने, सरकारकै विरोध गर्यो भन्दैन, यो कस्तो गुलामीपना हो भन्नु त, यो कस्तोसम्मको चरित्रहीनपना हो। मैले त्यसलाई चरित्रहीन र गुलामीपना देख्छु, यो विश्वमै नभएको गुलामीपना
यो रिट दर्ता गर्नै पर्ने बाध्यात्मक अवस्था किन सिर्जना आउँछ? नागरिकताको विषयमा पनि त्यस्तै भयो।
बाध्यता भयो। हामीले रिट दर्ता गऱ्यौँ र हामीले रिट दर्ता गर्दाखेरि कञ्चन कृष्ण नेउपानेले सरकारका विरुद्धमा रिट दर्ता गर्नुभयो।
तीन तीनवटा सर्वोच्च अदालतमा, सुप्रिम कोर्टमा तीन तीनवटा रिट दर्ता गर्नुपर्ने अवस्था आयो। दुईवटा रिटको बारेमा त आज मात्रै छलफल भयो, आदेश पनि जारी गरिसकेको छ।
अब यो कञ्चन,
यो आदेश कहिलेसम्म टिकाउला? स्थायी त होइन यो।
यहाँ सुन्नु, म यहाँ सुन्नु, कञ्चन कृष्ण नेउपानेले तपाईँको रिट दर्ता गर्नुभयो, त्यसलाई नेपालका लागि नेपालीले सपोर्ट गर्यो र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले बहस गर्नुभयो। त्यो बहसले आज यो अहिले अब आइतबारसम्मको लागि फैसला आइतबार फेरि तपाईँको अब आदेश अब आइतबार फेरि अहिले केही समयका लागि रोकेको छ अस्थायी रूपमा, आइतबार पूर्ण रूपमा अब फेरि इजलास हुन्छ। र यसका लागि अहिले भारतबाट आएको आयातित जुन तरकारी, विषादी तरकारीलाई चेक जाँच गर्न जुन सरकारले छुट दिएको थियो त्यो नगर भनेर आदेश दिएको छ सम्मानित सर्वोच्च अदालतले। मुद्दै हाल्नुपर्ने कस्तो सरकार, अझ यो सरकारले यो गर्यो भनेर सोचे पछाडि अझ तपाईँको केही मान्छे नेपाली, नेपाली भनौँ कसरी उनीहरूलाई, म नेपाली नै भन्न मन लाग्दैन तिनीहरूलाई, किनभने यो कुनै पार्टीको मुद्दा होइन नि त एचबिजी, होइन र? यो पार्टीको मुद्दा हो होइन नि, जनताको जसले त्यहाँ विरोध गरिरहेको छ उसको सन्तानलाई पनि तपाईँको त्यो विषादी औषधि खान्छ भोलि
होइन नि, यो त जनताको मुद्दा हो, जनताको समस्याको विषय छ। यहाँ त गम्भीर समस्या, स्वास्थ्य सम्बन्धी, पछि फ्युचरमा पनि यसले त धेरै ठुलो समस्या, विकराल अवस्था ल्याउँछ त ज्ञानेन्द्रजी यो विषयमा।
होइन। यो मलाई बडा बडा दया लागेर आउँछ सर, किनभने हामी नेपालका नागरिकहरू कतिसम्म तपाईँको मेनुपुलेट रहेछौँ भन्ने लाग्छ क्या। कसरी भने पछाडि राम्रो काम गरेपछि सपोर्ट गर्ने हो। यो औषधि हालेर तरकारीसम्म बेचेर विष हालेर बेच्ने मान्छेलाई के छ थाहा छ हजुरको? फौजदारी संहिता ऐनको, सुन्नु भएको छ?
सुनिरहेको छु एकदमै।
फौजदारी संहिता ऐनको दफा 107 मा विषादी चिज पैठारी गर्ने, बेच्ने र बेचाउन लगाउनेलाई 5 वर्षको कैद छ। यसको मतलब प्रधानमन्त्री केपी शर्मा ओली र तिनका क्याबिनेटका मन्त्रीलाई 5 वर्ष कैद हाल्ने अधिकार छ भने उहाँ कैद हुनुपर्छ, किनभने संविधानभन्दा माथि उहाँहरू हुनुहुन्न। बुझ्नुभयो? र त्यो विषादी तरकारी जसले बेचेर पैठारी गरेका छ त्यसलाई साथ र सपोर्ट गरेर जनता मार्ने काममा ती जो जो लागेका छन् उनीहरूलाई पनि कैद हुनुपर्छ, किनभने नेपालको संविधानले भन्छ कसैले चोरी गर्यो भनेपछि मात्र त्यसलाई चोर भनिँदैन क्या। बुझ्नुभयो कि नै? चोरी गर्ने, सहयोग गर्ने र त्यसको साथ र समर्थन गर्ने मान्छेहरूले पनि मुद्दा बोक्छ, थाहा छ कि छैन हजुरको?
अब के हुन्छ ज्ञानेन्द्रजी, के हुन्छ अब नेपालमा?
यो नवराज सुवेदी भन्ने जनता होइनन्।
नेपालको विडम्बना भन्नुपर्छ, अहिलेसम्म हामीले 60% तरकारी तथा फलफुल भारतबाट, एसियन अन्य मुलुकहरूबाट भित्र्याउनु पर्ने कस्तो अवस्था। हामी कृषि प्रधान देशका नागरिक होइनौँ।
होइन, अब त हामी नेपाली नागरिकको त एउटा माग के हो भने पछाडि
कसको दोष भन्न मिल्ने? नागरिकको दोष भन्न मिल्ने, नेतृत्वले चाहिँ गलत तरिकाले एउटा लिड गर्यो जसले गर्दा आज हामी यो अवस्थासम्म आइपुग्यौँ भन्ने कि
नै नेपालका नागरिकहरूले होइन, नेपालका नागरिकले त अब के गर्नुपर्छ भने यो भारतीय तरकारी त सरकार यदि सक्छस् भने सरकार रोकिदे भन्छु म त। बरु 2 महिना 3 महिना हामी दालसँग खाएर बस्छौँ, हामी तरकारी उत्पादन गर्छौँ
नाकाबन्दी हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ ज्ञानेन्द्रजी?
है, बरु यो रोकिदिनु। नाकाबन्दी होइन नि सर, तरकारी रोक्नु भनेको नाकाबन्दी होइन नि। नाकाबन्दी र तरकारी रोक्नुमा धेरै
तरकारी रोक्नु भनेको तपाईँ यहाँनिर दुई सरकारका प्रमुखहरू बीच आन्तरिक समझदारी के भएको छ त्यो त बाहिर आएको छैन।
होइन। एउटा कुरो तपाईँलाई आन्तरिक समझदारी भने तपाईँलाई एउटा उदाहरण दिन्छु क्या। जब म भारतमा पढ्दाखेरि भारतमा टमाटर तपाईँको 90, 91, 105 रुपियाँ किलोसम्म थियो। सुनिराख्न, मेरो जवाब सुन्नुहोस्।
ओके,
105 रुपियाँ आइसी भनेको नेपालको 160 समथिङ 168 रुपियाँ किलोसम्म टमाटर थियो भारतमा। त्यतिखेर नेपालमा टमाटर 5 रुपियाँ किलो थियो। त्यो 5 रुपियाँ किलो टमाटर बेच्न नपाएर कालीमाटीमा तरकारी व्यवसायले टमाटर फाले। त्यो टमाटर भारत जाँदाखेरि भारतमा तपाईँको निकासी नै गर्न दिएन। भारतले सस्तोमा बेच्दाखेरि पनि लगेन, किनभने नेपालको टमाटर यदि भारतीयले खाइदियो भने भोलि नेपालको हिमालतिर पहाडतिर फरेको टमाटरको स्वाद लाग्छ। स्वाद लाग्यो भने हाम्रो पैसा सबै नेपालमा जान्छ भने भारतीयले रोकियो भने नेपाल सरकारले भारतीय तरकारीले रोक्ने कि नरोक्ने? रोक्नुपर्छ। भन्नुभयो, एनी how रोक्नुपर्छ भारतका तरकारी।
रोक्ने साहस किन गर्दैन नेपाल सरकारले?
अनि नेपालमा उत्पादन गरे भइगयो त हामी सबैले गर्न सक्छौँ।
रोक्ने साहस किन गर्दैन नेपाल सरकारले
नेपालमा तरकारी उत्पादन नहुने होइन नि।
ज्ञानेन्द्रजी?
कसरी गर्छन् त? यहाँ कमेन्ट लेख्ने मान्छेहरू देख्नुहुन्न हजुरको चेतना नभएका साथीहरू? त्यस्तै साथीहरूको साथ र समर्थन छ। अनि त्यस्तै साथीहरू जो विष खाँदाखेरि पनि तपाईँको सरकारको विषादी चिज पैठारी गर्नेलाई 5 वर्षको जेल सजाय छ भने प्रधानमन्त्रीलाई हुने कि नहुने?
अस्ति भर्खरै मात्रै नेपालकै कृषि विज्ञ मदन राई सरसँग मैले कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भने एसबिजी सधैँको लागि भारतले नाका